साथीहरू, इतिहास गर्नेवालाहरूलाई सम्झिन्छ, न कि डर्नेवालाहरूलाई। सदा चाहिँ आज पनि तपाईलाई ऊर्जा दिनको लागि, तपाईलाई मोटिभेट गर्नको लागि एकदमै मोटिभेसन युक्त भिडियो ल्याएर तपाईकै बुस्टिङ पार्टनर राज भट्ट उपस्थित भइसकेको छु। आजको यो भिडियोले तपाईलाई पक्कै पनि ऊर्जा दिनेछ र तपाईलाई मोटिभेट गर्नेछ र यो भिडियो तपाईले अन्त्यसम्म हेरिसकेपछि तपाईले आफूलाई फरक पाउनुहुनेछ, तपाईको सोच बदल्नेछ र तपाईलाई सफलताको बाटोमा हिँड्न घचघचाउनेछ। यो दुनियाँमा धेरै प्रकारका मान्छेहरू छन् र प्रत्येक मान्छेहरूसँग आ-आफ्नो किसिमको क्षमताहरू छ। फरक यति मात्र हो, कोही मान्छेहरू आफूभित्रको क्षमताहरूलाई चिन्दछन्, जान्दछन् र सफलता पाउँछन् भने कोही मान्छेहरू आफ्नो क्षमतालाई नचिनेर भौतारितै जिन्दगी बिताइरहेका हुन्छन्। यदि तपाईँ जिन्दगीमा सफल हुन चाहनुहुन्छ, आफूलाई सफलताको खुड्किलोमा उभ्याउन चाहनुहुन्छ भने आजबाट, अहिलेबाट र भर्खरै तपाईँले आफूले गर्ने बहानाहरूलाई छोडिदिनुहोस्। जो व्यक्ति आफ्नो जीवनमा बहाना गर्छ त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। भोलि पढौँला, भोलि गरौँला, भोलि एनीहाउ यो काम गर्छु, भोलि जाउँला, यो सब फेलियरहरूले भन्ने वर्डहरू हुन्। इतिहास र साइन्सले आजलाई चिन्दछ, आजलाई जान्दछ, न कि भोलिलाई। यदि खाना खानको लागि हामी भोलि खाउँला, आज खाँदिन भन्न सक्दैनौँ भने काम गर्नुको लागि किन हामी भोलिलाई कुर्छौँ? यदि तपाईँले चाहनुभयो भने संसारलाई हल्लाउन सक्नुहुन्छ, मात्रै सोच्नुपर्छ मनबाट। यदि मुम्बईको सडक सडकमा, गल्ली गल्लीमा डट पेनहरू बेच्दै हिँड्ने जनी लिभर आज बलिउडका स्टार कमेडियन बन्न सक्छन्। यदि बसको कन्डक्टर रजनीकान्त आज बलिउडका स्टार बन्न सक्छन्, कुनै दिन बम्बईको रेलवे स्टेसनमा भौतारिँदै हिँड्ने शाहरुख खान आज बलिउडका किङ खान बन्न सक्छन्। 7-7 8-8 मुभीहरू फ्लप दिएका अमिताभ बच्चन आज यदि बलिउडका महानायक बन्न सक्छन् भने जे पनि सम्भव छ। उठ्नुहोस्, बहाना बनाउन आज अहिले भर्खरैबाट त्याग्नुहोस्। अब इतिहास बनाउने पालो तपाईँको। यदि तपाईँसँग लक्ष्य छैन भने आज अहिले नै सेट गर्नुहोस्। यदि लक्ष्य छ भने त्यसमा लागि पर्नुहोस्। लक्ष्य छ, तपाईँको लक्ष्य छ र त्यो लक्ष्य पाउनुको लागि तपाईँले धेरै वर्षदेखि तपाईँ काम गर्दै आउनुभएको छ, कडा मेहनत गर्नुभएको छ, दुःख पाउनु भएको छ, पीडा पाउनु भएको छ र त्यसमा सफलता पाउनु भएको छैन र गिभ अप गर्दै हुनुहुन्छ या गिभ अप गरिसक्नु भएको छ भने रोक्नुहोस्। आज तपाईँलाई म यो कथा सुनाउँछु जसले तपाईँले गिभ अप गर्न खोज्नु भएको या गिभ अप गरिसकेको लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, यो कथा सुन्नुहोस्। तपाईँको शरीरमा फेरि पनि जोस, जागर र उमङ्गका बहार दौडिनेछन्। धेरै पहिलेको कथा हो। एउटा कलाकार आफ्ना औजारहरू थैलोमा भरेर जङ्गलको बाटो हुँदै हिँडिरहेका हुन्छन्। जाँदा जाँदै बाटोमा एउटा सुन्दर ढुङ्गा देख्छन्। यत्तिकैमा उक्त ढुङ्गालाई देखेर कलाकारको मनमा त्यो ढुङ्गालाई मूर्ति बनाउने सोच पलाउँछ। कलाकार थैलीबाट आफ्ना औजार निकाल्छन् र औजार निकालेर उक्त ढुङ्गालाई काट्न सुरु गर्छन्। जब कलाकार उक्त ढुङ्गालाई काटिरहेका हुन्छन् त्यत्तिकैमा अचानक एउटा आवाज आउँछ, अरे हजुर नगर्नुहोस् न, दुख्दैछ। यो ढुङ्गाको आवाज थियो र कलाकारलाई उक्त ढुङ्गाप्रति दया जाग्यो र आफ्ना औजारहरूलाई फटाफट आफ्नो थैलीमा बाँधेर सरासर जङ्गलको बाटो हुँदै अगाडि बढे। जब कलाकार उक्त जङ्गलको बाटो हुँदै हिँड्दै थिए, फेरि कलाकारको नजरमा एउटा सुन्दर ढुङ्गा पर्छ। फेरि पनि उक्त कलाकारलाई त्यो ढुङ्गाको मूर्ति बनाउने चाहना जागेर आउँछ। कलाकारले थैलीबाट औजार निकाल्छन् र औजार निकालेर उक्त ढुङ्गालाई काट्न सुरु गर्छन्। केही समयको मेहनतपछि उक्त ढुङ्गा भगवानको मूर्तिमा परिणत हुन्छ। एकदमै सुन्दर र सजीव मूर्ति बनाउन सफल हुन्छन्। आफ्नो कलालाई त्यही छोडेर कलाकार सरासर जङ्गलको बाटो हुँदै गाउँतिर लाग्छन्। जब गाउँमा पुग्छन् त्यहाँ एउटा सुन्दर भर्खरै बनेको मन्दिर देख्छन् र मन्दिरको वरिपरि थुप्रै गाउँले मान्छेहरू भेला भएको देख्छन्। उक्त भेलामा सबै गाउँलेहरू भनिरहेका हुन्छन्, मन्दिर त भयो, अब मूर्ति कहाँबाट ल्याउने? यतिकैमा कलाकार मुखियाको नजिक गएर भन्नुहुन्छ, मुखियाजी मूर्तिको चिन्ता नगर्नुहोस्, मैले भर्खरै जङ्गलमा एउटा मूर्ति बनाइरहेको छु।
तपाईँ यो बाटो हुँदै जानुहोस्, तपाईँले उक्त मूर्ति भेट्नुहुनेछ। कलाकारको कुरा सुनेर मुखियाले दुई तीनजना साथीहरूलाई लगेर जङ्गलको बाटो जानुहुन्छ र जङ्गलको बाटो हुँदै जाँदा उहाँले मूर्ति बनाएको ठाउँ फेला पार्नुहुन्छ। उक्त ठाउँमा एकदमै सुन्दर ढुङ्गाको मूर्ति, भगवानको मूर्ति बनाएको देख्छन्। उक्त मूर्ति बोकेर उनीहरूले मन्दिरमा स्थापना गर्नुहुन्छ। मन्दिरमा मूर्ति स्थापना गरेपछि गाउँलेहरू आएर पूजा गर्न थाले। उक्त मन्दिरलाई ढोगेर आशीर्वाद माग्न थाले। यतिकैमा मुखियालाई एउटा कुराको खाँचो जस्तो लाग्यो। त्यो ठाउँमा नारियल फुटाउनको लागि ठाउँ नभएको अभाव सोच्छन् र त्यत्तिकैमा कलाकारले मुखियाजीलाई सल्लाह दिनुहुन्छ, मुखियाजी, मैले बाटोमा आउँदै गर्दा जङ्गलमा एउटा अर्को सुन्दर ढुङ्गा देखेको छु। उक्त ढुङ्गाको मूर्ति बनाउन खोज्दा मैले बनाउन सकिनँ। त्यो ढुङ्गालाई ल्याएर तपाईँ यहाँ राखिदिनुहोस् र गाउँलेहरूलाई नारियल फुटाउनको लागि सजिलो हुनेछ। कलाकारको कुरा सुनेपछि मुखियाले त्यस्तै गर्नुहुन्छ र ढुङ्गा ल्याएर मन्दिरको बाहिर राख्नुहुन्छ। दोस्रो दिनबाट भक्तहरू फेरि पनि त्यहाँ घुइँचो लाग्छ, उक्त ढुङ्गामा नारियल फुटाउने काम गर्छन्। जो पनि भक्तजन उक्त ढुङ्गामा नारियल फुटाउने गर्दथे। एक दिन दिउँसो त्यस मन्दिरमा कोही नभएको बेला दुईटा ढुङ्गाहरू एक आपसमा कुरा गर्छन्। जुन ढुङ्गामा आज सम्पूर्ण भक्तजनहरू नारियल फुटाउँछन्, उक्त ढुङ्गाले मूर्ति भएको ढुङ्गालाई सोध्छ, ए ढुङ्गा, त त धेरै भाग्यमानी छस्। आज सारा गाउँलेहरू आएर तँलाई ढोग्छन्, तेरो अगाडि शिर निहुराउँछन् र आशीर्वाद माग्छन्। त साँच्चीकै नै धेरै भाग्यमानी छस्। यो सुनेर मूर्ति बनाएको ढुङ्गाले भन्छ, हेर ढुङ्गा, यदि तिमीले जुन दिन त्यो कलाकारले तिमीलाई मूर्ति बनाउनुको लागि आफ्नो औजार निकालेर काट्दै थियो, त्यो बेला म जस्तै चुपचाप सहेर बसेको भए आज तिमी मेरो ठाउँमा हुन्थ्यौ। ओके, यो कहानी पक्कै पनि तपाईँले बुझ्नुभयो होला। यो कहानी हाम्रो जीवन चक्रको यथार्थ सत्य हो। यो दुनियाँमा सफल व्यक्तिको मात्रै इज्जत, मान र सम्मान छ र सफल त्यो व्यक्ति मात्रै हुन्छ जसले जीवनमा केही पाउनुको लागि पीडा, चोटहरू सहेर बसेको हुन्छ। साथीहरू, आज तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा धैर्यता, अनुशासन र कडा मेहनतका साथ लागिरहनुहोस्। चाहे त्यो पढाइ होस्, नोकरी होस् या बिजनेस नै किन हुनुहोस्, 100% सफलता तपाईँले पाउनुहुन्छ। आजको यो स्टोरीले पक्कै पनि तपाईँलाई मोटिभेट गरेको हुनुपर्छ र यस्ता यस्तै थुप्रै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईँले केही कमी कमजोरीहरू फेला पार्नु भएको छ या तपाईँ कुनै अन्य टपिकमा जान्न चाहनुहुन्छ भने तलको कमेन्टमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँले भनेअनुसारको मोटिभेसनल भिडियोहरू तयार गर्नेछु। आजको लागि यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।